युथ हुन्छ र सधैँ यसरी हेर्न पाऊँ। र आज यति धेरै लङ टाइमपछि यो हुटिङ, यो यस्तो सुन्न पाउँदा यस्तो खुसी लाग्यो कि फाइनली हामी युथसँगै छौँ भन्ने फिल भयो।
तोड़ू है चाप यदि पाखंडी पापी रे, काट के शीश रक्त की नदी बहाऊं मैं, मार के गिराई दूं, यमपुर पठाई दूं। ऐ तो ना करूं तो शपथ गुरु शंकर की, रेणुका कुमार परशुराम ना कहाऊं मैं।
भदौ 21 गते के हुँदैछ थाहा छ तपाईँहरूलाई? भदौ 21 गते तीज, यस तीज छ। अर्को के छ? रामायण रिलिज मात्र छैन, भदौ 21 गते के हुँदैछ थाहा छ? त्यो दिन एउटा नयाँ इतिहास कोरिँदैछ।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ। रामायण।
जाउँ न, पछाडि जाउँ न त, पछाडि जाने।
हजुर।
पाइन्छ नि हैन? हामी पनि अलिअलि ठुलो मान्छे।
रामायण के को बारे हो? How did you feel while making it? And when is it releasing?
Hello everyone. Well, so happy to see you. एयरपोर्टमा मात्र होइन युथ, हामीसँग पनि युथ हुन्छ र सधैँ यसरी हेर्न पाऊँ। र आज यति धेरै लङ टाइमपछि यो हुटिङ, यो यस्तो सुन्न पाउँदा यस्तो खुसी लाग्यो कि फाइनली हामी युथसँगै छौँ भन्ने फिल भयो। Thank you so much. Please सकेसम्म नेपालमै बसौँ, नेपालमै केही गरौँ। हामी पनि युथ हो। म एज अ, I think म सानो एजमै म एज अ प्रड्युसर पनि भएँ, एज अ एक्ट्रेस मैले जुन स्टेप बाई स्टेप मैले केही गर्न कोसिस गरेँ भने प्लिज सकेसम्म नेपालमै केही गरौँ, यहीँ बसौँ र भदौ 21 गते रामायण हेरौँ। र त्यो चाहिँ तिजको दिनमा मात्रै छ। प्लिज सबैजनाले आएर माया गरिदिनु होला, हेरिदिनु होला, साथ दिनु होला। Thank you so much.
And your looks as well. है त? सो रामायणमा चाहिँ यो चाहिँ दाइलाई हामीले कुन रूपमा हेर्दैछौँ त? नमस्ते। रूप त हमेसा फरक फरक नै हुन्छ, प्रोमो गर्ने कोसिस तपाईँहरूको मायाले गर्दा। सो जहाँ रामायणको कुरा भइरहेको छ त्यहाँ अलिकति मलाई रामायणको कुरा पनि गरिदिनु मन लागिरहेको छ, यहाँहरूलाई रमाइलो गराइदिउँ भनेर मात्रै। तोड़ू है चाप यदि पाखंडी पापी रे, काट के शीश रक्त की नदी बहाऊं मैं, मार के गिराई दूं, यमपुर पठाई दूं।
है तो ना करूं तो शपथ गुरु शंकर की, रेणुका कुमार परशुराम ना कहाऊं मैं। बस त्यति हो। युथ जहिले पनि समय, समाज, सबै कुराहरू हामी देख्दै आइरहेका छौँ, भोग्दै आइरहेका छौँ, देशको परिस्थिति, सबै कुराहरू। अनि रिजल्ट के? विदेश, खाडी मुलुक, अमेरिका, अस्ट्रेलिया, सबै ठाउँमा गइरहेको छौँ हामी। वाइ? के को लागि थाहा छैन। माइट बी या करियर बन्छ भनेर गइरहेको छौँ। आफ्नै माटोमा केही गरौँ न। यत्रो युथ हुनुहुन्छ हामीसित, सबैजना हुनुहुन्छ, सबैजना अटाइरहेको छौँ। यत्रो सानो देश भए पनि किन अट्दैनौँ हामी? यहीँ अटाएर बसौँ न, मिलेर काम गरौँ न, यो शक्ति देखाउँ न हामी। कि कसो? कि अर्को वर्ष यहाँबाट पनि 2-4 हजार बाहिर गयो जाने हो? प्लिज नजाऊ, यही बसेर केही गरौँ हामी है। अनि भाद्र 21 गते रामायण, रामायण। Thank you so much.
सबैभन्दा पहिला त धन्यवाद तपाईँलाई। र यहाँ जति पनि हुनुहुन्छ युथहरू, तपाईँहरू सबैलाई नमस्कार। एकदमै खुसी लाग्छ तपाईँहरूको अगाडि यसरी उभिन पाउँदाखेरि र तपाईँहरू जस्तो युथले गर्दा नै हो मलाई पनि आजसम्म विदेशमा जानु नपरेको। र हामी सबैजना यहाँ छौँ, हामी सबैले एक अर्कालाई सपोर्ट गऱ्यौँ भनेदेखि सायद हामी कसैलाई पनि विदेश जानु पर्दैन। मैले बनाएको चलचित्र तपाईँहरूले हेरिदिनु भयो भनेदेखि मलाई विदेश जानु पर्दैन। यहाँ बिचमा बसिरहनु भएको, रोमा बसिरहनु भएको कसैले रेस्टुरेन्ट खोल्नु हो, हामी सबैजना त्यो रेस्टुरेन्टमा गएर खायौँ भनेदेखि उहाँलाई विदेश जानु पर्दैन। अर्को व्यवसाय अर्कोले गर्नु स्वर्ग छ, हामी सबैभित्र नै नेपाल छ र मात्र हामी नेपाली छौँ। त्यो कारणले गर्दाखेरि केवाइसीले जुन यो यस्तो किसिमको एउटा मोटिभेसनल प्रोग्राम गरेको छ, युथहरूलाई एउटा मोटिभेट गरेको छ कि आफ्नै देशमा बसौँ, आफै केही काम गरौँ भन्ने कुरा, यो कुरालाई एकदमै हामीले सराह गर्नुपर्छ। र आगामी दिनमा हामीले यो क्राउड चाहिँ नेक्स्ट इयर केवाइसीले गरेको प्रोग्राममा योभन्दा चाहिँ डबल क्राउड हेर्न पाइयोस्, न कि यो आधी होस्। र बाँकी रह्यो रामायणको कुरा। रामायण त सबैले पढ्नुभएको होला, सबैले हेर्नुभएको होला, सबैले सुन्नुभएको होला। सुन्नुभएको छ, पढ्नु भएको छ, हेर्नुभएको छ नि? तर रामायण चाहिँ के हो त? रामायण पो थाहा छ, रामायण के हो? त्यसको लागि हामीले भदौ 21 सम्म कुर्नुपर्छ। भदौ 21 गते के हुँदैछ थाहा छ तपाईँहरूलाई? भदौ 21 गते तीज, यस तीज छ। अर्को के छ? रामायण रिलिज मात्र छैन, भदौ 21 गते के हुँदैछ थाहा छ? त्यो दिन एउटा नयाँ इतिहास कोरिँदैछ। या त रामायण फेरि सुन्दैछौँ हामी, रामायण दोहोरिन्छ, या त नयाँ इतिहास बनाउँछ, रामायण लेखिन्छ। या त रामायण दोहोरिन्छ, या त रामायण लेखिन्छ। त्यही भएर भदौ 21 गते सबैजनाले गएर एकचोटि रामायण हेर्नुहोला र तपाईँहरूको आगामी दिनको लागि नेपालमै केही बसेर गर्नको लागि मेरो तर्फबाट अथवा रामायण टिमको तर्फबाट धेरै धेरै शुभकामना, तपाईँहरूको उज्जवल भविष्यको लागि कामना गर्दछु। तपाईँहरू सबै नेपालमा बसेर केही गर्नुहोला। हस्, thank you.
युथहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ। यस्तो प्रोग्रामहरू सधैँ भइरहेको होस्। हामीहरू जस्तो, दाईहरू जस्तो फिल्म मेकरहरूले पनि हजुरहरूलाई आफ्नो कुराहरू सेयर गर्न पाऊँ, नेपालमै केही गरौँ, नेपालमै भविष्य छ भन्ने एउटा यो युथ जमघट एकदमै महत्त्वपूर्ण कुरा हो। अब कुरा गरौँ रामायणको। सबैजनाले रामायणको कुरा गरेर दाइ साहबले पनि भनिसक्नु भएको छ, पूजाजीले पनि, दाईले पनि भनिसक्नु भएको छ। रामायण कहिले आउँछ रे? भादो 21 गते रामायण हजुर सबैले आफ्नो सपरिवार लिएर हेर्न सक्नुहुनेछ। र कुरा रह्यो उहाँले रामायणकोबाट मैले एउटा देहाती भोजपुरी कार्यक्रम गरेको छु, कालका भन्ने एउटा, म त्यसमा सानो एउटा डायलग दिनु है। इतना गोली मारे के बाद कि दिल गुर्दा छितरा जा, छल्ली छल्ली करने के बाद। भादो 21 गते रामायण हजुरहरूको नजिकैको सिनेमा घरहरूमा चल्दैछ। हजुरहरू आफ्नो सपरिवार गएर हेर्नुहोला। धेरै धेरै धन्यवाद।
रामायण।
डाइभर्ट गर्नलाई चाहिँ खतरा हुन्छ।
त्यो चाहिँ मैले त्यही सोचेको, किनभने मान्छेले व्रत बस्दा कहिले टाइम जाओस्
कतिखेर टाइम जाओस् भन्ने छ, पूजा गरेपछि केही खान पाइयो नि त, त्यही भएर।
सानो हुँदा मलाई बिमार भयो भने स्कुलमा एप्लिकेसन पठाइदिनु अनि गएर फिल्म हेर्ने कि, अनि फर्किँदाखेरि ज्वरो ठिक। अनि एक दुईचोटि त सरहरूले नि भेटे।
पूजा गरेर, शिवजीलाई पूजा गरेर पूजा शर्मालाई,
पूजा शर्मालाई हेर्ने, पल शाहलाई हेर्ने, प्रकाश शाहलाई हेर्ने, सबलाई हेर्ने, प्रमोद अग्रहरी, ओ my God, Paul Shah, Puja Sharma, Prakash Shah,
Priyanka Karki,
Priyanka Karki, प नै प, पी कहाँबाट सुदर्शन दाइ
5P, तिनवटा PS,
PS,
सबै हो।
पिको पावर,
पिको पावर त स्ट्रङ छ एकदम।
है, पिको पावर।
उता जानु।
Thank you so much.